गर्दै हुनुहुन्छ, कुनै ठाउँमा गएर पूजा गर्दै हुनुहुन्छ या तपाईले घरमा कुनै पूजा पाठहरू गर्दै हुनुहुन्छ भने यी 10 चीज भुलेर पनि भुवा जमिनमा नराख्नुहोला। दुर्भाग्य र विनाश निश्चित छ र सबै कुरा समाप्त हुन्छ। यदि कुरा बुझ्न सकिएन भने जीवनमा दुःख, कष्ट, भय, पितृले पनि दुःख तर्साई तर्साई र तडपाई तडपाई अनेक प्रकारका यातना र चेतना दिएर तपाईलाई दुःखमा खाल्टोमा हाल्नेछन्। खाल्टो आफ्नो खाल्टो आफै कहिल्यै पनि नखन्नुहोला। आफ्नो खाल्टो आफै खन्ने कार्यहरू नगर्नुहोला। यदि बुझिएको छैन वा सम्झिएको छैन भने यो भिडियो पूर्ण हेर्नुहोला। किन भन्दा यदि कुनै पनि चिज तपाईले आजसम्म जमिनमा राख्नु भएको रहेछ भने तपाईको न त पूजा सफल भएको छ, न त तपाईलाई ज्ञान प्राप्ति भएको छ, न त कुनै मन्त्र सफल भएको छ, न त तपाईको घरमा प्रगति भएको छ। दुःखै दुःखले घेरेको छ। ग्रहहरूका अशुभ प्रभाव, कुण्डलीमा त राजयोग परेका छन्, महाशुभ योग बनेका छन्, राजाको जीवन प्राप्ति गर्नु छ, तर तपाईको एउटा सानो गल्तीले यो नर्कको जीवन भोगेको हुन सक्छ। त्यसकारणले भुलवश पनि 10 चिजलाई चाहिँ तपाईले जमिनमा भुइँमा कहिल्यै पनि नराख्नुहोला। यदि पूजा गर्दै हुनुहुन्छ भने होसियार हुनुहोला। तपाईको लागि आज मैले अत्यन्तै महत्त्वपूर्ण दैनिक दिनचर्यामा प्रयोग हुने वस्तुहरूको बारेमा हामीले दैनिक रूपमा बिहान बेलुका पूजा गर्ने गर्छौँ, तर यी चिजहरू भुलवश पनि जमिनमा राख्न नहुने चिजहरू आज लिएर उपस्थित भएको छु। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। 33 कोटी देवता र कुलपितृ थानीमानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा गरून्। आजको जुन विषय श्रृङ्खला छ, मैले अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र यदि यी चिजहरूलाई तपाईँले जमिनमा राख्नुभयो भने विनाश पक्का छ। आज मैले पूजा गर्न हामी बस्छौँ, बिहान नुहाइधुवाइ गर्छौँ, मन्दिर जान्छौँ, कुनै चिजहरू हामी भुलवश हामीलाई थाहा हुँदैन, हामी अज्ञान छौँ, हामी मानव हौँ, हामी सबैलाई वेद शास्त्र 18 पुराण 14, यसै गरी 18 पुराण 4 वेद हामीलाई ज्ञान त हुँदैन, के के लेखिएको छ, हामी एउटा अज्ञान हौँ, पूजा गर्छौँ जानी नजानी, तर हामीले धेरै कष्टहरू भोगेका हुन्छौँ। र आज अन्जानमा के कस्ता गल्ती गर्दछौँ भन्ने कुराहरू हामीलाई थाहा नै हुँदैन, त्यसलाई वास्ता पनि गर्दैनौँ। केवल भगवान छन्, भगवानलाई पूजा गर्छौँ। जानौँ ब्रह्मा वैतरेय पुराणका अनुसार पूजा गर्दा कुन कुन वस्तु सिधै भुइँमा राख्नु हुँदैन। अत्यन्तै महत्त्वपूर्ण चिज छ। भिडियोलाई एकचोटि फेसबुक, ट्विटर, इन्स्टाग्राम, म्यासेन्जरमा, वाट्सएप, तपाईँले भाइबर लगायत आफ्ना साथी, देश विदेशमा बसेका छोरा, नाति, पनाति, बुबा, आमा सबैलाई सेयर गरिदिन अनुरोध गर्दछु र तपाईँहरूलाई कुलपितृहरूले सदा रक्षा गरून्। आउनुहोस्, पहिलो नम्बरमा तपाईँको बत्ती, यदि ज्योतिहरू छ भने सिधा जग्गाले पनि जमिनमा भुलवश कतिपटक मन्दिरमा जाँदाखेरि हामीले ठाउँ भएन, मन्दिर सफा हुन्छ, पवित्र हुन्छ भनेर अचानक निकालेर यदि हामीले ज्योति जमिनमा राखियो भने त्यहाँभन्दा ठुलो विनाश तपाईँको जीवनमा कहिल्यै पनि हुँदैन र भुइँमा राख्नै हुँदैन। अनि त्यसपछि केही चामल बत्ती मुनि राख्नुपर्छ। कहिले पनि हामीले बत्ती बाल्दाखेरि चामल थोरै बत्ती मुनि हमेसा राख्नुपर्दछ, जसले सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति हुन्छन्। र अर्को कुरा तपाईँको काठको बीचमा राख्नुपर्छ, कुनै टपारी होस् या काठको होस् या यत्तिकै सिधा जमिनमा चामल पनि राख्नु हुँदैन। र बत्ती मन्दिरमा जाँदै हुनुहुन्छ, घरमा बाल्दै हुनुहुन्छ भने थोरै चामलको गेडा, दुई तिनवटा गेडाहरू, चार पाँचवटा गेडाहरू, नभाँचिएको चामलको गेडाहरू राखेर तपाईँले त्यसपछि बत्ती राख्नुभयो भने धेरै प्लेटमाथि राख्नुहोला चामलको गेडा, फेरि सिधै जमिनमा कहिले पनि नराख्नुहोला। एकदमै यो कुरालाई विश्वास दिनुहोला। पूजा गर्दा सिक्कामा सुपारी राख्नुपर्छ, सिक्कामा सुपारी राख्नुपर्छ। तपाईँले पैसा पनि फेरि तपाईँले कस्तो कुरालाई लिएर हेर्नु पर्यो भने पैसा पनि केही दुना, कुनै टपारीमा, कुनै ठाउँमा राखेर अनि सुपारी राख्दाखेरि जहिले पनि तपाईँले पैसाको एउटा सिक्का, तपाईँको 5 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ सिक्का होला, त्यसमाथि सुपारी राख्नुपर्छ। डाइरेक्ट भुइँमा कहिल्यै पनि राख्नु हुँदैन। सुपारी राख्दा पनि विनाश निश्चित छ, एकदमै पवित्र मानिन्छ सुपारीलाई। र त्यस कारणले गर्दा सुपारी तन्त्र, मन्त्र, वशीकरण आदि चिजमा पनि प्रयोग हुने गर्दछ। यति नभई तपाईँका अनेक रोगहरूलाई पनि यो आयुर्वेदिकमा पनि प्रयोग हुने गर्दछ र भगवानलाई निकै प्रिय छ, गणेश भगवानजीलाई निकै प्रिय छ। यस कारणले गर्दा सुपारी पनि कहिल्यै जमिनमा राख्दाखेरि यदि हामी भुलवश पनि त्यो तपाईँको निश्चित रूपमा विनाश निश्चित कार्य छ भनेर बताइएको छ। यसै कारणले गर्दा अर्को तेस्रो नम्बरमा म तपाईँलाई भन्छु, शालिग्राम जमिनमा कहिल्यै भुलवश नराख्नुहोला। भगवान विष्णुको अपमान हुन्छ, जसले लक्ष्मीले घर छोड्छिन्। मान्छे सधैँभरि रोगी, गरिबी, दरिद्रले बास गर्छ, त्यसको विनाश निश्चित छ भनेर शास्त्रसहित प्रमाण रहेको छ। यदि कसैलाई चाहिएको छ, शास्त्र खोज्नुभएको छ, कहाँ लेखिएको छ भनेर कुनै गुरुहरूले उत्तर गर्नुहोला, कुनै व्यक्तिहरूले उत्तर गर्नुहोला, मसँग आउनुहोला, म शास्त्रमै लेखेका कुराहरू हजुरलाई प्रकष्ट रूपमा देखाइदिनेछु। शालिग्रामलाई कहिल्यै पनि जमिनमा डाइरेक्ट राख्नुहुन्न, बरु सफा रेशमी कपडामा तपाईँले एउटा रेशमी कपडामा राख्न सक्नुहुन्छ। सकेसम्म शालिग्राम राख्दाखेरि उसलाई स्नान गराएर, नुहाइधुवाइ गराएर, तेलहरू लगाएर, मालिस गरेर, चन्दनका टीकाहरू लगाएर रेशमी कपडामा राखियो भने भगवान लक्ष्मी र यसै गरी विष्णु नारायणको, लक्ष्मी नारायणको कृपाले धनधान्य, घरमा सुख शान्ति समृद्धिहरू प्राप्ति हुन्छन् भनेर शास्त्रमा बताइएको छ। यसै गरी पूजामा कुनै रत्न, जस्तै हामीले कुनै मोती, रत्न, मणि आदि चिजहरू हामीले छन् भने अचानक कुनै जमिनमा राख्नु कहिल्यै पनि हुँदैन। यसले अमहाग्रहको दोषहरू, पितृका दोषहरू, देवी देवता अप्रसन्न भएर तपाईँलाई दुःख कष्ट तर्साई तर्साई र तडपाई तडपाई, एक त तर्साउने डराउने, अर्को कुरामा चाहिँ तपाईँलाई झड्का दिने, अर्को कुरामा चाहिँ तपाईँलाई तडपाई तडपाई फेरि कष्ट पनि दिने र अचानक एक्सिडेन्ट गराउने, अचानक कुनै कष्ट गराउने, अचानक तपाईँलाई नराम्रो सपनाहरू आउने, यी विभिन्न कारणहरू हुन्छन्। त्यस कारणले हामीले कुनै मोती धारण गरेका हुन्छौँ, पुखराज धारण गरेका हुन्छौँ, निलम धारण गरेका हुन्छौँ, कुनै औँठीहरू हुन्छन्, यी चिजलाई चाहिँ कहिल्यै पनि तपाईँले जमिनमा नराख्नुहोला। यस्तो गर्दाखेरि तपाईँले अत्यन्त विनाशको सामना गर्नुपर्ने हुन्छ। त्यस कारणले सफा कपडामा मात्र राख्नुहोला। र अर्को कुरा, तपाईँले अघि पछि घरमा पनि खोलेर पनि ती कुराहरू दिनुपर्छ। डाइरेक्ट तपाईँले खोलेर राखिदिनु भयो, कुनै रत्न धारण गर्नुभएको थियो, कुनै औँठी धारण गर्नुभएको थियो, औँठीमा कुनै रत्नहरू धारण गर्नुभएको थियो, कुनै बेडमाथि, कोही कहाँ, कहिले टेबलमाथि, त्यो कार्य कहिल्यै पनि नगर्नुहोला। तपाईँको त्यो देवताको जुन रत्न, जुन देवतासँग सम्बन्धित छ, ग्रहसँग सम्बन्धित छ, त्यो ग्रहले तपाईँलाई तर्साई तर्साई र तडपाई तडपाई जीवनमा निकै कष्ट चाहिँ निश्चित रूपमा दिन्छ। यति विचार गर्नुहोला। अर्को कुरा चाहिँ तपाईँले विशेष गरेर देवी देवताको मूर्ति, यदि हामीले सानो मूर्ति गणेशको किन्छौँ, भगवानको किन्छौँ, कसैको मूर्ति किनौँला, इष्टदेव, कुलदेवता, पितृदेवताहरू, पितृदेवताको त अब हामी किनिँदैन, फेरि पनि तपाईँको लागि विशेष गरेर देवी देवताको मूर्ति अचानक कहिले भुइँमा राखियो भने महासङ्कट, दुर्भाग्य, विनाश यो निश्चित छ। तपाईँको जीवन दुर्भाग्यमा निश्चित रूपमा जान्छ। यस कारणले हामीले भगवानको मूर्ति किन्दा काठको बक्साहरू राख्दाखेरि काठमा या कुनै सुनचाँदीको सिंहासन या बात जोतमा या क्या केही रुमालहरू राखेर, शुद्ध पवित्र कपडाहरू राखेर देवी देवताको मूर्तिलाई स्थापना गर्नुपर्दछ। नत्र चाहिँ स्थापना गर्न सकिएन भने, तपाईको भुइँमा राखियो भने त्यो घरमा नर्कै बन्छ, विनाश पक्का आउँछ। घर परिवारमा अनेक प्रकारका कष्टहरू, बाधाहरू, अवरोधहरू, सङ्कटहरू, अनेक प्रकारका दुःख कष्टहरू भोग गर्नै पर्छ त्यो मानिसले। यस कारणले गर्दा यी कुराहरूलाई विशेष ध्यान दिनुपर्छ। अर्को कुरामा देवी देवताका लुगाहरू, गरगहनाहरू कहिल्यै पनि मानिसले जमिनमा राख्नु हुँदैन। यदि हामीले देवी देवताका कपडाहरू, हामीले त्यहाँ पूजाको उसमा ओछाउने कपडाहरूलाई लिएर जब धोइसक्छौँ, सफा गरिसक्छौँ, कहिल्यै पनि तपाईँले देवी देवताका गहना, कपडा, लत्ता कपडाहरू जमिनमा राख्दा अत्यन्त नेगेटिभ र नकारात्मक ऊर्जाले वास गरिसकेको हुन्छ। ती कपडाहरू हामी भगवानलाई धारण गराउँदा त्यहाँ युद्ध, सङ्घर्ष, महाभारत सुरु हुन्छ। भगवानलाई सधैँ पवित्र वस्त्र मात्र चढाउनु पर्छ, लगाउनु पर्छ। त्यसैले लुगा गहना पनि भुइँमा कहिल्यै राख्नु हुँदैन। आफूले लगाएको गरगहनालाई पनि कहिल्यै टेबलमा, फ्रिजमाथि, कुनै बेडमाथि त्यो कहिल्यै पनि नराख्नु होला। तपाईँको लक्ष्मी रुष्ट हुन्छन् र धनको नाश हुन्छ भनेर बताइएको छ। पवित्र धागोलाई सफा कपडामा राख्नुपर्छ। जस्तो काँचो धागो भयो, हामीले ज्योति काट्ने धागोहरू भए, सधैँ एउटा पवित्र कपडाभित्र या कुनै बक्सभित्र राख्नुपर्छ। किनभने मुख्य रूपमा देवतालाई चढाइन्छ यो। जस्तै रक्षाबन्धन भयो, कहिल्यै पनि जमिनमा राख्नु हुँदैन। शङ्खलाई काठको तटमा राख्नु, सफा कपडामा राख्नु पर्दछ। नत्र यदि जमिनमा राखिएको छ भने निश्चित तपाईँको विनाशकै कारण बन्न सक्छ। यस कारणले गर्दा यो कुरालाई विशेष बुझ्नुपर्छ। अनि हामीले फुललाई कहिल्यै पनि भुइँमा राख्नु हुँदैन। हामी पूजा गर्ने फुलहरू या अन्य फुलहरू पनि टिपेर जमिनमा कुच्ने, टिप्ने, फाल्ने आदि कार्यहरू यो कहिल्यै पनि गर्नु हुँदैन। महाविनाशको कारण यही हो। हाम्रो भाग्य राम्रो हुँदा हुँदै पनि र हामीले जीवनमा राम्रो कर्म गर्दा गर्दै पनि यस्ता कामका कारणले गर्दा हाम्रो जीवनलाई नष्ट, आफ्नो दुर्भाग्य हामी आफै उत्पन्न गरिरहेका हुन्छौँ। ग्रहले, भगवानले, कुलले, पितृले दिँदा दिँदै पनि हामी आफ्नो भाग्यलाई हाम्रा ग्रहहरू कमजोर बनाउँछौँ, पितृहरूलाई बिना कारण रुष्ट हुने कार्य गर्छौँ, भगवानलाई बिना कारण रुष्ट हुने कार्यहरू गर्छौँ र हामीले गरेको कर्मको विपरीत फल मात्रै प्राप्ति हुने गर्छ। त्यसकारणले गर्दा हामीले यी चिजहरू एकदमै ध्यान दिनुपर्छ। शुद्ध धातु वा सफा भाँडोमा मात्र या टपारीमा हामीले विशेष गरेर फुलहरू राख्नुपर्छ। पानीको कलशहरू डाइरेक्ट कहिल्यै पनि भूमिमा राख्नु हुँदैन, यो कुराहरू हामीले बुझ्नुपर्छ। यता हेर्नुहोस् है, तपाईँले कहिल्यै पनि घर बाहिर सजनमा राख्नुहुन्छ, यदि कुराहरू तपाईँले बुझ्नु भएको छैन भने तपाईँको कलशहरू बाहिर राख्नु भएको होला, घरमा तपाईँले साइत परोस् भनेर राखिन्छ कतिको व्यक्तिको घरमा, कतिले मन्दिरहरूमा राख्नुहुन्छ, कति ठाउँमा। कहिल्यै पनि डाइरेक्ट कलशलाई भुइँमा नराखिदिनु होला। यो पनि तपाईँको अशुद्धको कर्म हो र पापको भागी हो र यसले पनि तपाईँको जीवनमा विनाश ल्याउँछ। त्यसकारणले तपाईँले कुनै प्लेटमा, कुनै टपारीमा कलशलाई राख्नुपर्छ। घरमा पनि सानो सानो प्लेटहरू लिएर राख्नुपर्छ, नत्र दुर्भाग्य निश्चित छ भनेर शास्त्रमा बताइएको छ। यी 10 उपाय जुन 10वटा विधिहरू थिए, यी चिजहरू यदि हामीले जमिनमा राखियो भने जीवन कहिल्यै पनि सफल हुन सक्दैन। बाधाहरू, अवरोधहरू, सङ्कटहरू, समस्याहरू जीवनमा धेरै हुने गर्छन्। त्यस कारणले गर्दा हामीले कहिल्यै पनि जीवनमा यी चिजहरूलाई ध्यान दिएन भनेदेखि हाम्रो जीवनमा छोरा, नाति, पनाति, सात पुस्तासम्म यसले असर गरिरहन्छ र हामीले नबुझेका कारणले आज गरियो, भोलि गरियो, पर्सि गरियो, गल्ती गर्दा गर्दै हमको पापको भाँडो भरिसकेको हुन्छ। त्यस कारणले सबैलाई असर गर्ने गर्दछ। यही विषयवस्तु यहाँहरूको माझमा मैले राखेको थिएँ। कहाँदेखि, कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै यस्तै प्रकारका अन्य जानकारी।